हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हेर।
चाहिएको वासनाले छैन अघाएको, चौरासीको चक्करमा चौरासीको चङ्गुलमा चक्कर लगाएको, विषयको वासनाले छैन अघाएको, चौरासीको चङ्गुलमा चक्कर लगाएको, विषयको वासनाले छैन अघाएको। चौरासीको चङ्गुलमा चक्कर लगाएको, विषयको वासनाले छैन अघाएको, चौरासीको चङ्गुलमा चक्कर लगाएको, विषयको वासनाले छैन अघाएको। चौरासीको चङ्गुलमा चक्कर लगाएको, चौरासीको चङ्गुलमा चक्कर लगाएको, विषयको वासनाले छैन अघाएको, विषयको वासनाले छैन अघाएको, विषयको वासनाले छैन अघाएको।
धन्यवाद। जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न क्षेत्रबाट सहयोगी दानदाताहरूले दान प्रदान गरिरहनु भएको छ। हामीले उहाँहरूलाई सम्मान प्रदान पनि गरिरहेका छौँ। आज यो पुनित अवसरमा आफ्नो जन्मदिनको अवसर पार्दै सबै भक्तजनहरूका लागि प्रसादी व्यवस्थापन गरेर सबैलाई प्रसादी खुवाउनका लागि सहयोग पुर्याउनु भएको छ। आमा मन्दिर आचार्य, बाबा नारायण राज आचार्य, उहाँको माइली छोरी हुनुहुन्छ मनिषा आचार्य, उहाँको आज जन्मदिन रहेको छ। नानीलाई हामी जन्मदिनको शुभकामना अर्पण पनि गर्दछौँ सबैका तर्फबाट। आज सबै भक्तजनहरूका लागि उहाँको जन्मदिनको अवसर पारेर प्रसादी उहाँहरूले नै व्यवस्थापन गरेर सहयोग दिनुभएको छ। एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ। दीर्घ जीवन सुस्वास्थ्यको हामी कामना पनि गर्दछौँ, जन्मदिनको शुभकामना पनि अर्पण गर्दछौँ। जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, मञ्चमा धेरै समाजसेवी अग्रज व्यक्तित्वहरू, दानदाताहरू हुनुहुन्छ। यस आश्रमसँग मन्दिरसँग पहिले पनि जोडिएर सहयोग प्रदान गर्ने व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। सैनिक बस्ती निवासी आदरणीय दानदाता सनबहादुर गुरुङज्यूले यसभन्दा पहिले पनि हाम्रो यस परिसरमा रहेको हवनकुण्ड मन्दिरको ट्रस्ट निर्माण गरेर सहयोग दिनुभएको थियो। हाम्रो पहिले पनि सहयोगी हात फिजाउने दानदाता सनबहादुर गुरुङज्यू हाम्रो माझमा हुनुहुन्छ। हामी यस्तै यस्तै दाताहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ विभिन्न अभियानमा। उहाँलाई एकपटक सबैले यो अवसर हो, ताली बजाएर पहिलेको साथ सहयोगका लागि धन्यवाद अर्पण गरौँ। फेरि पनि आशा छ जीर्णोद्धार गर्नै पर्ने हुन्छ, विभिन्न अभियान चलाउनु पर्ने हुन्छ, यसमा पनि उहाँको साथ सहयोग निरन्तर रहिरहने आशावादी छौँ। जय होस्। आदरणीय दानदाता सनबहादुर गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछौँ। धन्यवाद। जय होस्।
ढोका खोला र भक्त आए मन्दिरैमा ढोका खोला र। मन्दिरैमा ढोका खोला र, भक्त आए मन्दिरैमा ढोका खोला र, भक्त आए मन्दिरैमा ढोका।
हाम्रो अहिले यस मन्दिरमा पुजारीका रूपमा रहेर मन्दिरको संरक्षण सम्वर्धन नित्य पूजा अर्चनका लागि आफ्नो अमूल्य समय प्रदान गरिरहनुहुने र दानदाताका रूपमा दान दिनका लागि पुण्य कार्यमा सबैलाई समावेश गङ्गा मल्लज्यू लगायतका पदाधिकारीहरू सँगै हुनुहुन्छ। भजन स्थापना समितिका अध्यक्ष चित्रजीलाई, महायज्ञको संयोजकज्यूलाई नाच्नका लागि अनुरोध गर्दछु, कृपया सँगै सहभागी भइदिनु होला।
यस्तो पुजारी पाउनुभयो हजुरहरूले, हेर्नुहोस् त, खुलेर दान गर्ने। अब यसो भएपछि त चित्रजीले आज अझ खुसी भएर अर्को सटर पनि एकैछिनमा घोषणा गर्नु।
दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, दान गर दानी
हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
लैजाने, दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई
दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने, लैजाने हरे स्वर्गमा जाने हो भने,
यस्तै बाटो खाने स्वर्गमा जाने हो,
यस्तै बाटो खाने स्वर्गमा जाने हो भने, यस्तै बाटो खाने
स्वर्गमा जाने हो,
यस्तै बाटो खाने स्वर्गमा जाने हो भने, हो भने हरे।
हरे राम रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम,
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल। भनेपछि बन्ने त नि भन्नुभयो। ल, दान संकल्प गरिसक्नु भएको छ। हाम्रो पुजारी बालाई जोरदार तालीले धन्यवाद अर्पण गरौँ। जय जय होस्, परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। हेर्नुहोस् त, यस्तो पुजारी कहाँ पाइन्छ? हामीले धेरै दिन सकेका छैनौँ, केवल बस
स्वर्गमा जाने हो भने
यस्तै बाटो खाने स्वर्गमा जाने हो,
यस्तै बाटो खाने स्वर्गमा जाने हो भने, यस्तै बाटो खाने
स्वर्गमा जाने हो,
यस्तै बाटो खाने स्वर्गमा जाने हो भने, हो भने हरे।
हरे राम रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम,
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
जय जय होस्। हाम्रो पुजारी बालाई, उहाँहरूको परिवारलाई हामी धन्यवाद अर्पण गर्दछौँ। भनेपछि बन्ने त नि भन्नुभयो। ल, दान सङ्कल्प गरिसक्नु भएको छ। हाम्रो पुजारी बालाई जोरदार तालीले धन्यवाद अर्पण गरौँ। जय जय होस्, परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। हेर्नुहोस् त, यस्तो पुजारी कहाँ पाइन्छ? हामीले धेरै दिन सकेका छैनौँ, केवल बस्ने एउटा छाप्रो मात्र दिएका थियौँ। बल्ल बस्ने ठाउँ पनि अलिकति राम्रो हुँदैछ, त्योभन्दा अरू केही छैन। धुप धुवार गर्न परे पनि नहुँदा आफै खोजेर भए पनि ल्याउनुहुन्छ। भगवान् पशुपतिको सेवा गरिरहनु भएको छ। अनि आफू यताउता गएर अलिअलि जम्मा गरेको फेरि यहीँ दान गरेर यसका विकासका लागि लगाइदिनु भयो। यस्तो दानी कहाँ पाइएला हेर्नुहोस् त। त्यही भएर एकपटक फेरि सबैले उहाँले गरेको यो 55,555 त 50 लाखभन्दा पनि ठुलो दान हो। त्यही भएर यो ठुलो दाताका रूपमा हामीले उहाँलाई सम्मान र उहाँको यो साथ सद्भावका लागि कृतिका रूपमा हामीले राख्नुपर्दछ। एकपटक फेरि पनि ताली हाल्ने कन्जुसाइ भयो, जोरदार ताली बजाएर सम्मान प्रदान गरौँ। जय जय होस्। धन्यवाद हाम्रो पुजारी बा भागीरथ पौडेल परिवारलाई। बाबुहरू पनि असल छन्। कान्छो बाबु मसँगै माथि आश्रममा पढ्नु बसेको छ। तिनै भाइ छोरा संस्कृतमा पनि दक्ष छन्, पढिरहेका छन्। नानीहरू पनि छोरीहरू पनि ज्ञानी छन्। अनि आमा गाउँतिर मेहनत गर्ने, हेर्नुहोस् त, बा यहाँ बसेर भगवानको सेवा गर्ने, यस्तो परिवार सबै परिवारै आनन्द ज्ञानमय मार्गमा लागिरहनु भएको छ। धन्यवाद। कमाएर लाने के रहेछ र यस्तै यो कृति भगवानको सेवा सद्भाव भनेर खुलेर दान गर्नुभएको छ। कृपया एकपटक मनमा कन्जुसाई नगरिकन यस्तै भागीरथ जस्तै सल्ल बगिदिनु होला। भागीरथी गङ्गा जसरी बगेकी छन्, साँच्चै नै दिल खोलेर बगाइदिनु भयो। पुण्य कार्यका लागि हामी धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। धन्यवाद हाम्रो पुजारी बुवा भागीरथ पौडेल परिवार, उहाँहरूमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। सभानायकका रूपमा आसन ग्रहण संयुक्त फोटो तस्बिरपछि म निवेदन पनि गर्दछु भागीरथ बुवालाई। यसै गरी हाम्रो माझमा दानदाताका रूपमा सहभागी भएर दान प्रदान गर्नुभएको छ। दानदाता आदरणीय मनोहर पौडेल पोखरा 29 पटनेरीदेखि हुनुहुन्छ। आफ्ना समस्त पितृहरूको स्मृति गर्दै स्वर्गीय बुबा प्रेम प्रसाद पौडेलको स्मृतिमा यज्ञमा सहभागी भएर समस्त पितृहरूको वैकुण्ठवास रहोस् यो भावनाका साथमा 55,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा उहाँलाई धन्यवाद अर्पण गरौँ। जय जय होस्। परिवारमा सुख शान्ति समृद्धि प्रगतिको कामना गर्दछौँ। पितृहरूको परमगति वास रहोस् भगवानसँग प्रार्थना गर्दछौँ। जय जय होस्। जय होस्।
सेती गङ्गा बगेकी सलल पशुपति हुने भो झलल। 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 पशुपति हुने भो झलल। पशुपति हुने भो झलल।
धन्यवाद भक्तजनहरू। दानदाताका रूपमा हाम्रो माझमा सहभागी हुँदै केशवराज लामिछाने परिवार पोखरा 33 ठुलढुङ्गादेखि हुनुहुन्छ। सुमित्रा देवी लामिछाने, राजकुमार ईश्वरी लामिछाने परिवार, नाति नातिनाहरू ऐसारा सागर लामिछाने, स्वर्गीय आमा लक्ष्मा देवी लामिछानेको स्मृति गर्दै सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना।
भक्त उपर दया गर्ने वाला परमात्मा गजराजले गरेको स्तुतिदेखि प्रसन्न भई
बोलो सच्चिदानंद भगवान को, पशुपतिनाथ भगवान को, पशुपति शान्ति आश्रम को जय।
हाम्रो व्यवस्थापन समितिका अहिले सचिवका रूपमा पनि रहेर साथ सहयोग प्रदान गर्नुभएको छ। उपसमितिमा आफ्ना जिम्मेवारीमा महत्त्वपूर्ण ढङ्गले निभाइरहनु भएको छ। दानदाता परिवारहरू एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। जय जय होस्। हाम्रो आशाका धरोहरहरू अहिले यज्ञ परिसरमा सहभागी हुनुभएको छ। बुबा स्वर्गीय खड्गबहादुर हमालको स्मृतिमा श्रीमती कृष्णकुमारी हमाल, छोरा सन्तोष हमाल, बुहारी शर्मिला हमाल शाही, छोरा वीरेन्द्र हमाल, बुहारी अमृता हमाल शाही, यसै गरी छोरा दिपेन्द्र हमाल, यसै गरी नाति अविन हमाल, नातिनी सन्सिला हमाल, सियांशु हमाल, यसै गरी छोरी सपना हमाल, इन्दिरा हमाल लगायत परिवार यज्ञमा दाताका रूपमा सहभागी हुनुभएको छ। यो पुनीत कार्यमा यो अवसर हो, सुयोग्य अवसरमा कृति राख्ने गरी पक्कै पनि दान प्रदान गर्नुहुनेछ खुलेर। स्वर्गीय जिजुबुबा शेरबहादुर हमाल र जिजुमुमा लीला हमाल उहाँहरूले पितृहरूको स्मृति र आफ्ना परिवारको सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ। धन्यवाद। एकपटक जोरदार तालीद्वारा उहाँ त हाम्रो आशाको धरोहरै हो, हैन? एकपल्ट पहिले भजनमा नचाऊ। यहाँ सधैँ साथ सहयोग प्रदान गर्ने परिवारका रूपमा हुनुहुन्छ उहाँहरू। जय जय होस्। हरिराम के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले।
के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले।
जय हो हरि बोल।
के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। दान गरौँ खुसी भई मनैले। दान गरौँ खुसी भई मनैले।
सन्तोष बाबु खुसी नै हो नि, होइन? ल आमा कता हुनुहुन्छ? यो अवसर हो सुयोग्य, सुयोग प्रगति र उन्नति। अब डोजरै गनौँ भने हातमा गनेरै नसकिने छन् ती गाडी घोडाहरू। जग्गा जमिन कता कता छ थाहै छैन, कता टुक्रो मिल्केर बसिया छ, लाल पूर्जा कसका हातमा छ भन्ने पनि थाहा छैन। यति धेरै सञ्चय गर्न सक्ने सामर्थ्यता लक्ष्मीको कृपा हो अनि पितृको आशीर्वाद हो। धन जहिले पनि पितृले नै दिन्छन्। अन्नादि विषय भोग सुख सुविधा देवताहरूले प्रदान गर्दछन्। यो देवता र पितृको आशीर्वादले नै यो पूर्णता प्राप्त भएको छ। त्यही भएर यो अवसर एउटा पितृहरूका लागि बुवाको नाममा सम्झेर एउटा कोठा निर्माण गर्नै पर्छ। यो अवसर फेरि फेरि आउँदैन, यो अवसर फेरि जुर्दैन। यस्तो अवसर, यो पूर्णता, यो सम्पन्नता, यो सबै सामर्थ्यता केवल पितृको आशीर्वादले मिलेको हो। त्यही भएर सबै परिवारले दिल खोल्नु होला है।
एउटा बुवाका नाममा कमसेकम सबै आउँदाखेरि हेर्न मिल्ने, ढोकामा नामै देखिन मिल्ने खड्ग बहादुर स्मृति कक्ष भनेर निर्माण गर्न पाए कति राम्रो हुने थियो होइन? त्यही भएर ल है सबैले मन खोलाउँ, यस्तो मौका फेरि आउँदैन। एकपल्ट नाचौँ त, उस्तै पऱ्यो दुईवटा कोठा पो बन्छ कि के थाहा त, धेरै त होइन नि। जम्मा एउटा कोठा बराबर भनेको 5,55,555 हो, दुईवटा भनेको 10 लाखदेखि माथि त हो नि, 11 लाख। ल अब दुईवटा नसके पनि एउटाबाट सुरुवात गरौँ, दुईवटा पछि थप्दै जाउँला। जय होस्। अब एकपटक नाचौँ, जय होस्।
रे दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले।
जय हो।
रे दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। ताली सबैले बजाइदिनु होला।
हरि बोल,
आहो
जय जय हो।
जय जय हो। लौ न सबैले ताली बजाइदिउँ। रे दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। हजार हातले दिनेछन् भगवानले, हजार हातले दिनेछन् भगवानले।
दुई हातले दिल खोलेर दान गरौँ, हजार हातले कति आउँछ भोलि पर्सि त हेरौँ होइन। त्यही भएर दान गर्नै पर्छ, एउटा स्मृति कक्ष निर्माण गर्नै पर्छ बुवाका नाममा। सन्तोष भाइलाई अनि परिवारलाई, आमालाई अनि भाइहरूलाई सबैलाई मैले अनुरोध गरेँ। ल एउटा दाईका नाताले पनि आग्रह गरेँ, यति टाढाको व्यक्ति आएर यसलाई चम्काउनु पर्छ भनेको छु। भगवान्ले कृपा गर्नुभएको छ सन्तोष बाबु। अर्को फेरि नाताले संयोजक चेली हेर्नुहोस् त, अबदेखि बरु घर जाँदा दक्षिणा नदिए पनि हुन्छ, यतै दिएँ तिम्रो भाग एकैचोटि भनेर दिल खोलेर दान गर्दै पनि हुन्छ। आफ्नै चेलीले नेतृत्व गरेको यज्ञमा खुलेर दान गर्ने, पिताको स्मृति कक्ष एउटा निर्माण गर्ने घोषणा गरौँ है त। ल अब पछि निर्माण हो, यत्रो जम्मै काम गर्न पर्ने उतैबाट हो होइन। रड चाहिए पनि सन्तोष, सिमेन्ट चाहिए पनि सन्तोष, गिटी बालुवा चाहिए पनि सन्तोष, ढुङ्गा चाहिए पनि सन्तोष। अब खसाल्दै जाने, काम गर्दै जाने। यहाँ कति नगद आइसकेको छ, अरू फेरि अब भोलि पर्सिदेखि काम कहिले सुरु हुन्छ। अब निर्माण व्यवसायी नै भएका हुनाले हामीले नसम्झिकन पनि हुँदैन। यता सहभागी पनि हुने, बुवाको नाममा एउटा स्मृति कक्ष निर्माण पनि गर्ने। ल है फेरि एकपल्ट नाच्नु पर्ला जस्तो छ अझै कोही। जय हो छैन, कति ढुङ्गा भन्दा मनै साह्रो छ र। जय राम, एकपल्ट फेरि नाचौँ प्रभु। हरे राम दान गर मन खोली हेर,
मन खोली हेर,
यस्तो मौका आउँदैन फर्केर।
दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।
हरि बोल,
रे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। हरि बोल।
जय जय हो।
हरे जति मेरो।
राम्रै भएको छ। त्यही भएर सुख सुविधा आनन्द भोग क्षणिक चाहिँ जुन आफ्ना पितृहरूका लागि संस्मृति गर्दै यो पुनीत अवसरमा एउटा कक्ष निर्माण गराउने सत्सङ्कल्प प्रदान गर्नुभयो भने हामी सबैले जोरदार ताली बजाइहाल्ने थियौँ होइन। ल एकपटक ताली त बजाउँ हजुर। जय जय होस्।
जय होस्। ल हेर्नुहोस् त, भगवानको कृपा यस्तो हो नि त, यहाँ आइपुग्दा भइहाल्यो। बुवाका नाममा एउटा स्मृति कक्ष निर्माण गर्ने गरी हाम्रो सन्तोष भाइ, उहाँहरूको परिवार सबैका तर्फबाट स्वर्गीय खड्गबहादुर हमाल स्मृति कक्ष निर्माणका रूपमा यो दान राशिलाई निर्माणका क्रममा साथ सहयोग प्रदान गर्ने गरी 5,55,555 रुपियाँको सत्सङ्कल्प गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। अब हाम्रा निर्माणमा एउटा स्मृति कक्ष पितृका नाममा सुरुवात भएको छ। अब यो सुरुवात हेर्नु कस्तो लाइन लाएर आउँदैछ। हाम्रो चित्रदाई कता हुनुहुन्छ? भाइहरूले खुलेर 5 देखि माथि गयो भने 2-3 सटर एकैचोटि दिन्छु भन्नुभएको थियो। अब लाइन लाएर आउनुहुन्छ। अब एकैछिनमा फेरि उहाँ सम्झे सुन्नु भएको छ कि उता हाम्रो अध्यक्षज्यूले। जय होस्। आउनुहोस् हजुर, दौडनुहोस् त्यता। सन्तोष भाइले एउटा स्मृति कक्ष बुवाको नाममा दान सङ्कल्प घोषणा गर्नुभएको छ। एकपटक सबैले जोरदार तालीले धन्यवाद अर्पण गरौँ। यो अवसर हो पितृका लागि। हेर्नुहोस् त, पितृको आशीर्वादले नै हो हामी सबैलाई हाम्रा समस्त कामनाहरू सिद्ध हुने। यो परिवारमा भगवानको छत्रसहारी, पितृको कृपा, सत्कार्यहरू, हरेक रोकिएका कामहरूमा पूर्णता अनि सदैव सफलता मिलिरहोस् हामी कामना गर्दछौँ। धन्यवाद। जय जय होस्। साथै यसमा जिजु आमा, हाम्रो संयोजकज्यूको आमा पनि हुनुहुन्छ, हाम्रो दानदाता सन्तोषज्यूको जिजु आमा, उहाँले फेरि यसमा 25,000 थप गर्नुभएको छ। ल हेर्नु, बढ्न थाल्यो नि, बढेपछि खोल्न मात्रै बाँकी हो, अब अझै पछि पछि कति थपिँदै जाने हो। ल एकपटक जोरदार तालीले फेरि पनि धन्यवाद अर्पण गरौँ। जय जय होस् आमा लीला हमालज्यूलाई, उहाँलाई पनि हामी आभार अर्पण गर्दछौँ। जय होस्, धन्यवाद। संयोजकज्यूको आमा है, फेरि मैले चिनिसकेँ होइन, धन्यवाद यहाँलाई, जय होस्। ल एकैछिन आसन ग्रहणको लागि निवेदन गरेँ। यहाँ सम्मान पत्रको व्यवस्थापन हामी परिवर्तन गरेर सम्मान गर्नेछौँ। आसन ग्रहणको लागि सबै परिवारलाई निवेदन गर्दछु। धन्यवाद, जय होस्।
वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ कृष्ण वृन्दावन।
हरे।
दान प्रदान गर्नुभएको छ। स्वर्गीय खड्गबहादुर हमालको स्मृति गर्दै उहाँहरूको परिवार, आदरणीय आमा कृष्णकुमारी हमाल, छोराहरू सन्तोष हमाल लगायत समस्त परिवारमा एकपटक जोरदार ताली फेरि पनि उहाँहरूलाई धन्यवाद अर्पण। 155 माथिको दान रहेको छ। उहाँहरूकै नाममा एउटा स्मृति कक्ष निर्माण हुनेछ भने जिजु आमाले फेरि त्यसमा 25,000 रुपियाँ थप गर्नुभएको छ। धन्यवाद, उहाँलाई पनि हामी आभार अर्पण गर्दछौँ। जय जय होस्। अब हाम्रो माझमा दाताका रूपमा हुनुहुन्छ स्वर्गीय श्रीमती पार्वती बस्तीको स्मृति गर्दै हाम्रो अत्यन्त यज्ञमा यति खट्नु भएको छ कि मैले हेरिराखेको छु दाइलाई, जता हेरेँ उतै खट्ने, केही कतै अभाव देखियो भने पुगिहाल्ने, लगाउनै नपर्ने त्यस्तो व्यक्तित्व। अझ तर पनि पारिवारिक थोरै शक्ति आफ्नो कमी भइरहेका बेलामा पनि त्यो कुनै महसुस नगरिकन यो यज्ञ हाम्रो हो, हामी खट्नुपर्छ, लाग्नुपर्छ, यसलाई सफल बनाउनुपर्छ भन्दै जुटिरहनु भएको छ। र यस पुनीत अवसरमा पनि आफ्नो धर्मपत्नीको स्मृति गर्दै स्मृति भावका साथमा यो पुनीत कार्यमा सबैलाई गुहार्दै सबै जुटौँ लागौँ भनेर दाताका रूपमा सहभागी हुनुभएको छ। एकपटक जोरदार तालीले हाम्रो आदरणीय दानदाता रामचन्द्र दाईलाई अगाडि आमन्त्रण गर्दछौँ। बाबुहरू छोराहरू पनि सँगै हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दछौँ। कृपया अगाडि पाल्नुहोला। गर्दै हाम्रो आफ्नो धर्मपत्नी पार्वती बस्तीको स्मृति गर्दै यो पुनीत कार्यमा दान प्रदान गर्नुभएको छ। हामीले दाईलाई पनि निवेदन गरेका छौँ, यो पुनीत अवसर हो, यो सत्कार्य हो। यहाँ एउटा आफ्नो धर्मपत्नीको स्मृति गर्दै बाबुहरूलाई पनि आग्रह गर्दछौँ, आमाको नाममा धेरै टाढा टाढा तीर्थव्रत दान पुण्य गर्न जानै पर्दैन। आफ्नै क्षेत्रमा आफ्नै सेरोफेरोमा बन्ने भवनहरूमा आश्रमहरूमा एउटा स्मृति कक्ष निर्माण गरेर अतुलनीय योगदान पुर्याउन सकिन्छ। हजुरको साथी रथको दुईटा पाङ्ग्रा मध्ये एउटा पाङ्ग्राले एउटा स्मृति कक्ष रोजिहाले। अब साथीको कोठा बाहिर बाको नाम हुँदै गर्दा नजिकै जोडिएको कोठामा फेरि दाईले पनि आफ्नो धर्मपत्नीको स्मृति कक्षका रूपमा पार्वती स्मृति कक्ष निर्माण गराएर पक्कै पनि हामीहरूलाई यो पुनित कार्यमा हौसला बढाउनुहुनेछ। दाईले त सहमति जनाउनुहुन्छ है बाबुहरूले, यो आमाको स्मृतिका रूपमा पक्कै पनि यो पुनित अवसर हो। यस्तो अवसर फेरि जुर्ला नजुर्ला पक्कै पनि कामना गर्नुहुनेछ। कति हँसिलो अनुहार छ दाइलाई। मैले भने नि, म जुन दिनदेखि यहाँ छिरेको छु यज्ञमा जता पनि खटिहाल्ने, सबैलाई हौसला दिइहाल्ने, लागौँ यसरी भनेर ऊर्जा थपिहाल्ने, अनि काम जहाँ पनि खटेर साथ र सहयोग प्रदान गरिहाल्ने हाम्रो रामचन्द्र दाई। हामी सबैलाई थाहा छ, हामी सबै छिमेकी हौँ। मान्छेलाई हरेक सङ्कटहरू आइपर्छन्, समस्याहरू आइपर्छन्, अनि यो चक्र हो, सुख दुःख घुमिरहन्छ। ती सबै समस्याहरू हामीले भोग्नु पर्दछ। तर पनि त्यो आइपर्दाखेरि पनि धैर्यता रूपी बाँधमा अडिग भएर आफ्नो अभिभावकत्व निभाउँदै अनि यो पुण्य भूमिको सिँगार्नका लागि अहोरात्र खटेर साथ र सहयोग पुर्याउनु भएको छ। एकपटक हामी पितृहरूको स्मृतिको कामना गर्दछौँ, परमगतिको पदको कामना गर्दछौँ, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। भगवान शिवको कृपा अतुल अनवरत वर्षिरहोस्, हामी भगवानसँग प्रार्थना पनि गर्दछौँ। एकपटक जोरदार तालीले उहाँहरूको यो साथ सहयोग र सद्भावका लागि धन्यवाद अर्पण गरौँ। जय जय होस्। हुन्छ, दाइले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिले 1,11,111बाट प्रस्तुत हुनुभएको छ। गुरु भोलि र पर्सेको दिन बाँकी छ। मेरो अभिभावक भने पनि, मेरा साथी भने पनि दुईटा छोरा हुन्, म एकैछिनमा सल्लाह गर्छु र गुरुलाई जानकारी गराइहाल्छु भन्नुभएको छ। हजुरको बोली खेर जाँदैन पनि भन्नुभएको छ, भनेको म सहमत छु भन्नु पनि हो, होइन? ल एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ। हामी आशा गर्छौँ हामीले भाउजूको नाममा पनि एउटा स्मृति हाम्रो यो भवनमा स्मृति कक्ष निर्माण गर्नका लागि हामी अनुरोध गर्दछौँ। एकपटक फेरि पनि उहाँको परिवारमा परमात्माको कृपा र पितृहरूको परमगति वास रहोस्, भगवानसँग प्रार्थना गर्दछौँ। जय जय होस्। धन्यवाद।
कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, कृष्ण प्रभु खोइ भन्छन् आउने र जानेले, दिल।
धन्यवाद। यसै गरी हाम्रो माझमा दानदाताका रूपमा आफ्नो स्वर्गीय पिताको स्मृति गर्दै प्रेमबहादुर कार्कीको स्मृतिमा छोरा हरि कार्की, यसै गरी बुहारी मिना कार्की, छोरा कृष्ण कार्की, छोरी मनमाया कार्की, नाति प्रवेश कार्की र हिमाल कार्की परिवार यज्ञ परिसरमा दानदाताका रूपमा हुनुहुन्छ। एकपटक जोरदार तालीले उहाँहरूलाई पनि स्वागत गरौँ। अगाडि हामी आमन्त्रण गर्दछौँ। हाम्रो हरि भाइ पनि अहोरात्र खटेर यज्ञमा साथ सहयोग पुर्याइरहनु भएको छ। स्वर्गीय जगत बहादुर कार्की, हजुर आमा भागीरथी कार्की, दिदी सविता कार्की, भिनाजु टेकनाथ पन्थी र अङ्कल राजु कार्की र कृष्ण कार्की समस्त परिवारद्वारा आफ्नो पितृहरूको स्मृति गर्दै दाताका रूपमा सहभागी भएर साथ सहयोग र सद्भाव पुर्याउनु भएको छ। हाम्रो हरिभाइलाई पनि एकपल्ट अगाडि आमन्त्रण गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो हरि भाइ आउँदै गर्दा हामीले भर्खरै हाम्रो दाई रामचन्द्र दाईसँग दानका निमित्त निवेदन गरेका थियौँ। बाबुसँग सल्लाह गर्नुभएको छ मञ्चमा बस्दै गर्दा। अहिले 1,11,111बाट प्रस्तुत हुनुभएको छ। निर्माण कार्य सुरुवात हुँदै गर्दा उहाँले पनि एउटा स्मृति कक्ष निर्माणका लागि 5,55,555 प्रदान गर्दै आफ्नो धर्मपत्नीको स्मृतिमा, बाबुहरूले पनि आमाको स्मृतिमा एउटा कक्ष निर्माणका लागि उहाँले पनि ऐक्यबद्धता प्रकट गर्नुभएको छ। एकपटक जोरदार तालीले उहाँहरूलाई पनि धन्यवाद अर्पण गरौँ। जय जय होस्। भगवानको छत्रछाया, परिवारमा सुख शान्ति समृद्धि, पितृहरूको परमगति वास रहोस् हामी कामना गर्दछौँ। जय होस्। धन्यवाद। जय होस्। रामचन्द्र दाई, मेरो बोलीलाई हजुरले पुरा हुन्छ भन्नुभएको थियो, भर्खरै पुरा गराइदिनु भयो, यहाँलाई म धन्यवाद अर्पण गर्दछु। जय जय होस्। अब हाम्रो हरि भाइ आउनु भएको छ। म आएको थाहा पाउने बित्तिकै दौडेर आइहाल्नुहुन्छ। अब हरि नामै हेर्नुहोस् त, सबैका दुःख हरण गर्ने हरि आएपछि हाम्रो दुःख किन यहाँ हरण नहोला र, होइन? हरि भाइ पनि व्यवसायी हुनुहुन्छ, धेरै व्यवसायीहरूसँग जोडिनु भएको छ। अनि उहाँले पनि आफ्ना पितृहरूको स्मृतिमा यो पुनीत कार्यमा सहभागी हुनुभएको छ। बाबुले पनि अलिकति मन खोल्नुपर्छ है, पछि त ल अलि यतातिर सहभागी हुनौँ। अहिले उहाँले दान राशि 55,555बाट प्रस्तुत हुनुभएको छ। हरि भाइलाई पनि हामी निवेदन गर्छौँ।
हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के। हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के।
हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के।
हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के।
हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के।
हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के।
हरि भजनैमा बिताइदिन्थे जिन्दगी, गरी मैले दिन्न के।
दिन्न के हरे पाइन सुख मैले मन लागे हरिमा, कस्तो मेरो करीमा।
पाइन सुख मैले कस्तो मेरो करीमा।
पाइन सुख मैले मन लागे हरिमा, कस्तो मेरो करीमा।
पाइन सुख मैले मन लागे नि हरिमा, कस्तो मेरो करीमा।
करीमा पाइन सुख मैले मन लागे नि हरिमा, कस्तो मेरो करीमा।
पाइन सुख मैले मन लागे नि हरिमा, कस्तो मेरो करीमा।
पाइन सुख मैले। भोक लाग्यो भनौँ भनेदेखि अब प्रसाद आइरहेकै छ। जय पातलो भो श्याम सुन्दर भगवानको
जय जय होस्। धन्यवाद। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोडौँ। दानदाताहरूको समुपस्थिति रहेको छ। पुनित कार्यमा खुलेर दाताहरूले दान प्रदान गरिरहनु भएको छ। हाम्रो हरिभाइलाई पनि हामीले निवेदन गरेका छौँ, गुरु एकैछिन है सल्लाह गर्छु, केही न केही त बढ्नै पर्यो भन्नुभएको छ। फेरि पनि उहाँले पनि पछि गएर अगाडिका दाताहरूले गरे जस्तै म पनि केही झाँकी कथा प्रसङ्गहरू छन्, दाताहरूको सम्मानको क्रम हामी जोड्दै रहनेछौँ। धैर्य धारण गर्नुहोला, मिलेर बस्दै रहौँ। जय होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवान रचाएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन, भगवान हरिले यसरी अवतार धारण गरेर भक्तहरूको दुःखहरूलाई हरण गरिबक्सनुभयो। गज र ग्राहका मोक्ष दिलाएर परमात्मा भगवानले अलौकिक लीलालाई विस्तार गरिबक्सनुभयो। लौ त भगवान हजुरका माझमा यसरी मैले विभिन्न प्रकारका लीला चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन, अब परब्रह्म परमात्मा भगवान दैत्य र देवताहरूका माझमा विभिन्न प्रकारका लीलाहरूलाई अगाडि विस्तार गरिरहनु भएको थियो। प्रभु, देवताहरूलाई बारम्बार दुःख किन परिरह्यो परमात्मा? आपद विपद हरणका लागि भगवानले कस्तो प्रकारको उपाय मार्ग निर्देश गर्नुभयो भनेपछि एक दिनको समय थियो, दुर्वासा नामका मुनि माने जगतजननी भगवतीको आराधनाका निमित्त वशिष्ठ मुनि विभिन्न प्रकारका क्षेत्र हुँदै जानुभयो। भगवतीको आराधना प्राप्ति पश्चात शक्तिले सम्पन्न माला पहिरेर आउनुभएको थियो। मणिको बीच बाटोमा स्वर्गको अधिपति राजा इन्द्र भेट भइबक्सनुभयो। त्यो माला लगाइदिएर आफू कतै जानुभएको थियो। फर्केर आउँदा आफूले लगाइदिएको माला हात्तीलाई लगाइदिएको देख्नुभयो। तब मुनि दुर्वासा क्रोधले ज्वाजुल्य भएर देवताहरूलाई श्राप प्रदान गर्नुभयो, बाबु तिमीमा अभिमान बढेछ, मैले लगाइदिएको मालाको अपमान गर्यौँ, भगवतीको प्रसाद थियो त्यही भएर तिमी सबैलाई दुःख आपद विपद आइपरोस् भनेर श्राप प्रदान गरिबक्सनुभयो राजन। त्यसैका कारणले समस्त प्रकारका देवताहरूलाई आपद विपद र दुःख आइपरिरहेको थियो। त्यही दुःख निवारणका लागि सारा देवताहरू परमात्मा भगवानका निकटमा पुगेका थिए। राजन, परमात्माले मार्ग प्रदान गर्नुभयो। समुद्र मन्थन गर बाबु हो, 14 प्रकारका रत्नहरू उत्पत्ति हुन्छन्। त्यो रत्नहरू सँगसँगै धन्वन्तरी भगवान अमृतको घडा सही सरीको हुनुहुनेछ। त्यो अमृत पान गरेपछि तिमी शक्तिले सम्पन्न बन्छौ भनेपछि समुद्र मन्थनको तयारी गरे। समुद्र मन्थन गर्दै जाँदा दैत्यहरू पनि उपस्थित भए। मन्दराचल नामको पर्वतलाई मदानी बनाए, बाँसुकी नागलाई नेती बनाए अनि घर्षण गर्न थाले। देवताहरू पुच्छरतर्फ, दैत्यहरू शिरतर्फ बसिरहेका थिए। समुद्र मन्थनको क्रम अगाडि बढिरहेको थियो। राजन, दैत्य र देवताहरूले मन्थन गरेको उद्देश्य थियो केवल देवताहरूको अमृत पान गराउनको लागि भगवानको लीला। समय व्यतीत हुँदै गयो, समुद्र मन्थनको प्रारम्भ भयो। दैत्य र देवताहरू मिलेर समुद्र मन्थनलाई अगाडि बढाउन थाले।
जय हो,
कैलाशैमा निनार शिवजीको, कैलाशैमा निनार शिवजीको, माला त नगैको लाल मोहनी, माला त नगैको लाल मोहनी।
जय हो।
सिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको, सिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको, कम्मरैमा शिखण्डी भिर्ने माला त नागैको, कम्मरैमा शिखण्डी भिर्ने माला त नागैको, समुद्रमा निनार गर्दमा खेरे, समुद्रमा निनार गर्दमा खेरे, नेति त नागैको लाल मोहनी, हरे नेति त नागैको लाल मोहनी।
जय हो, हरि बोल।
कहिलेको घाम कहिलेको पानी कहिलेको असिना, कहिलेको घाम कहिलेको पानी कहिलेको असिना, देवतालाई भयो आरामदायी दैत्यलाई पसिना, देवतालाई भयो आरामदायी दैत्यलाई पसिना, मन्द्राचलको निनार मदनी बनाए, मन्द्राचलको निनार मदनी बनाए, नेति त नागैको लाल मोहनी, नेति त नागैको लाल मोहनी। जय शम्भो।
जय हो।
कछुवा अवतार लिएर प्रभु मन्द्राचल धर्नुभयो, कछुवा अवतार लिएर प्रभु मन्द्राचल धर्नुभयो, सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो, सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो, कैलाशैमा निनार शिवजीको, कैलाशैमा निनार शिवजीको, पटुकी त बाघैको लाल मोहनी, हरे पटुकी त बाघैको लाल मोहनी, हे माला त नागैको लाल मोहनी, माला त नागैको लाल मोहनी।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान देवाधिदेव महादेव जब समुद्र मन्थन चल्दै थियो राजन, सबैभन्दा पहिले हलाहल नामको विष उत्पत्ति हुन पुग्यो। विष उत्पत्ति भइसकेपछि सारा देवता दैत्यहरू परमात्मा भगवान शिवजीलाई सम्झे। देवाधिदेव महादेव भोले बाबा शिवजीले हलाहल नामको विषलाई हातमा लिइबक्सनुभयो। जगत रक्षाका निमित्त भगवानले विषपान गरिदिइबक्सनुभयो। कण्ठमा लगेर स्थापित गराइसकेपछि नीलकण्ठको भइबक्सनुभयो। परमात्मा नीलकण्ठ नामबाट विभूषित भइबक्सनुभयो राजन। जगतको अधिपति भोले बाबा देवाधिदेव महादेव यसरी लीला रचाउनेवाला परमात्मा भगवानले जन र जगतको रक्षा गराउन यो लीला रचाइबक्सनुभयो। अब विषको प्रभावले गर्दा परमात्मालाई अत्यन्त कठिन भयो। विभिन्न क्षेत्र भ्रमण गर्दै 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 जाँदाखेरि गोसाई नामरेका पहाडका निकटमा पुगिबक्सनुभयो राजन। हातमा रहेको त्रिशूलले पहाडमा प्रहार गरेर त्यहाँबाट गङ्गा उत्पत्ति भइन्। तिनै गङ्गाले आज सरोवर बन्न पुग्यो। त्यही गोसाई कुण्ड भनेर भनिन्छ, जुन कुण्डमा परमात्मा भगवान डोबलिक लगाएर विराजमान भइबक्सनुभयो। त्यहीँबाट प्रवाहित भएर बगिरहेकी गण्डकीलाई त्रिशूली भनेर भनिन्छ प्रभु भनेर। त्रिशूलीका महिमा शिव जलप्रिय परमात्माका महिमा वर्णन गरिबक्सनुभयो राजन। गोसाईबाट त्रिशूली बगिन सलल, गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन् रूपै झलल।
गोसाईबाट त्रिशूले बगिन सलल, शिवजीलाई शान्त पारिने रूपै झलल। गोसाईबाट त्रिशूले बगिन सलल, शिवजीलाई शान्त पारिने रूपै झलल।
हरि बोल।
अरे गोसाईबाट त्रिशूले बगिन सलल, शिवजीलाई शान्त पारिने रूपै झलल। गोसाईबाट त्रिशूले बगिन सलल, शिवजीलाई शान्त पारिने रूपै झलल। ए शिवजीलाई शान्त पारिने रूपै झलल, ओ शिवजीलाई शान्त पारिने रूपै झलल।
भगवानले मोहिनी रूप धारण गरेर सवार भइबक्सनु भएको थियो राजन। देवता र दैत्यलाई अलग अलग राख्नुभयो। देवतालाई अमृत पान गराइबक्सनुभयो, दैत्यलाई परमात्माले छल गर्नुभयो। त्यो मोहिनी स्वरूपको स्वरूप दर्शन गर्ने आशा भगवान शिवजीलाई पनि लागेछ। पार्वतीलाई साथमा लिएर भगवान शिवजी कहीँ जाँदै हुनुहुन्थ्यो। भगवान नारायणले समय आएपछि दर्शन दिउँला है प्रभु भन्नुभएको थियो। मोहिनीको रूपमा विलम्ब नगरिकन परमात्माले दर्शन दिइबक्सनुभयो। टाढाबाट आइरहनुभएका भगवान देवादिदेव महादेव शिव पार्वतीका साथमा हुनुहुन्थ्यो। मोहिनी स्वरूपलाई देखिहाल्नुभयो। कति राम्री रहेछ, को रहेछ यो?
आहा, हेर त प्रिय, के देख्दैछु म? पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटैमा गर्छन् मनको बात। हे मोहिनी रूप देखियो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतोकै, भाङको गेडी। चाहिँ प्रिय एकै पटक दर्शन गरेर आइहाल्छ। आहा कति राम्रो, आहा हेर त, हेर प्रिय कति सुन्दरी हो। आहा प्रिय, आहा आहा कति राम्री देवी हेर न मैया देखियो। आहा कति राम्री देवी हेर न मैया देखियो। शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देखियो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतोकै, भाङको गेडी कुटुकै शिव भूतोकै। ए सुन्दरी आओ, आहा कहाँ गयो? अरे आओ आओ मेरो पासमा आऊ, किन यसरी? अरे रे मदेखि नभाग, हे सुन्दरी नभाग न। जय हो। नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्षै दिन व्यतीत भयो विष्णु रूप नचिन्दा। हे।
मोहिनी राम्री भेटियो। हे शिवजी त लाजले भूतोकै, भाङको गेडीको टोकै, लाजले भूतोकै, भाङको गेडीको टोकै, शिव भूतोकै, भाङको गेडीको टोकै, न हो भूतोकै।
होइन देवाधिदेव महादेव हजुर पनि कामका बसमा।
प्रभु, हे श्री हरि भगवान, म त हजुर होइन भनेर पो हजुरको पछि लागेको। कस्तो अत्यन्तै शर्मिन्दा भएको छु, लज्जित भएको छु प्रभु, मलाई क्षमा गरिबक्सियोस्।
देवाधिदेव महादेवलाई पनि काम बाणले धन्नै आक्रमण गरिरहेको।
हे भगवान, हजुरको रूप नै त्यति सुन्दर थियो, मलाई पनि काम बाणले झन्डै अप्ठ्यारोमा पार्यो नि प्रभु, मलाई क्षमा गरिबक्सियोस्। म अत्यन्तै लज्जित भएको छु, अत्यन्तै लज्जित भएको छु प्रभु, शर्मिन्दा भएको छु, मलाई क्षमा गरिबक्सियोस् प्रभु।
भएको हे महादेव, हजुरले मेरो सौन्दर्य स्वरूपको दर्शन गर्ने आशा गर्नुभयो। त्यो मोहिनी स्वरूपको दर्शन विलम्ब नगरिकन हजुरको इच्छालाई पूर्णताका लागि मैले दर्शन दिइहालेँ महादेव।
भगवान, हजुरको त्यो मोहिनी रूपको दर्शन त मैले गर्न खोजेकै हो, तर यति छिटै मैले हजुरको मोहिनी रूपको दर्शन पाउँछु मैले आशा गरेको थिइनँ प्रभु। कति सुन्दर रूप हो, देवाधिदेव महादेवलाई सम्म अप्ठ्यारोमा पार्नुभयो। ती समुद्र मन्थन गर्ने बेलामा दानव दैत्यहरूलाई के भयो होला भगवान, म सोच्न पनि सक्दिनँ प्रभु।
धन्य हो महाराज, त्यही स्वरूपका कारणले त मैले दैत्यहरूलाई आफ्नो वशमा पारेँ अनि देवताहरूलाई अमृत पान गराएँ।
प्रभु मलाई क्षमा गरी बक्सियोस् प्रभु, हजुरको रूप अत्यन्तै सुन्दर थियो, यो मोहिनी रूपको म प्रशंसा कसरी गरौँ, वर्णन कसरी गरौँ प्रभु।
त्यो सत्य हो।
म
तब देवाधिदेव महादेव परब्रह्म परमात्मा भगवानका अनेक स्वरूपका प्रशंसा गर्दै भगवानलाई भज्दै परमात्माका गुणानुवादहरू गाइरहनु भएको थियो। राजन, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरे, रूप थरी थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। ताली बजाइदिउँ है आमाहरू, ताली बजाइदिउँ। रे रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी, ए आखिरीमा वे हरि रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। भगवान, हजुरको त्यो सुन्दर रूप देखेर म पनि मोहित भएँ, मलाई क्षमा गरिबक्सियोस् प्रभु। अब हजुर आफ्नो स्वधामतर्फ प्रस्थान गरिबक्सियोस्, म कैलाशतर्फ लाग्नेछु।
हुन्छ महादेव, हुन्छ।
लौ त भगवान, हस् लौ त प्रिय, तिमी यति सुन्दरी हुँदा हुँदै पनि मैले अर्की सुन्दरी हेर्न पुगेँ, यसको निम्ति मलाई क्षमा गर है। जाउँ, आऊ।
देवाधिदेव महादेव जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु परमात्मा भगवानले यसरी अलौकिक लीलाका साथमा लीला रचाइबक्सनु भएको थियो भनेर मोहिनी अवतार परमात्मा भगवानका लीला सहित देवाधिदेव महादेव मोहिनीसँग भएका आसक्तिका वर्णन विस्तार गरिबक्स्नुभयो भन्ने सम्म कथा। नारायण हरि हरि।
बोलो मोहिनी अवतार भगवानको, देवाधिदेव महादेवको।
जय हो, जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले मोहिनीका साथमा भगवान शिवको साथमा सजिएर पार्वतीका रूपमा आउने बहिनी मनिषा आचार्यको आज जन्मदिन रहेको छ। हामी सबैले जन्मदिनको शुभकामना अर्पण पनि गरौँ। उहाँले आफ्नो जन्मदिनको अवसर पार्दै आज सबै भक्तजनहरूलाई सेलरोटी र अचार तरकारी के के थियो उहाँले नै खुवाउनु भएको हो। हेर्नुहोस् त, आफ्नो जन्मदिन यसरी मनाउनु भयो। एकपटक सबैले ताली बजाएर जन्मदिनको शुभकामना अर्पण गरौँ। टीका प्रसाद ग्रहणको लागि आमन्त्रण गर्दछौँ। बाबा आमालाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। मन्दिर आचार्य यसै गरी नारायण राज आचार्य परिवार, उहाँको माइली छोरी हुनुहुन्छ मनिषा आचार्य, धन्यवाद, जय जय होस्। र हाम्रो कलाकारहरूलाई आवास व्यवस्थापनमा उहाँहरूले साथ पनि दिनुभएको छ। यज्ञ सफलताका लागि उहाँहरूको घरमा हाम्रो कलाकारहरू बसिरहनु भएको छ। मन्दिर आचार्य, नारायण आचार्य परिवारलाई हामी धन्यवाद अर्पण गर्दछौँ यो साथ र सहयोगका लागि पनि। जय जय होस्। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, निर्माणलाई सहयोग पुग्ने गरी निर्माणसँगै साथ सद्भाव प्रदान गर्ने सङ्कल्पकर्ताका रूपमा आज हामीले यो पुनीत कार्यमा उच्च योगदान पुर्याउने व्यक्तित्वहरू उहाँहरूको परिवारलाई सम्मान गर्दैछौँ। पोखरा 29 निवासी आदरणीय दानदाता परिवार जो प्रतीक प्रज्वल वस्ती, उहाँहरूद्वारा आफ्नो आमाको स्मृति कक्षका लागि यो दान सहयोग प्रदान गर्नुभएको छ। 5,55,555। एकपटक जोरदार तालीद्वारा उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। जय जय होस्। सम्मान पत्रद्वारा हामी सम्मान गर्दैछौँ। जय होस्। सबैले ताली बजाएर सम्मान प्रदान गरौँ।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायु कामना गर्न सकौँ शुभकामना भरी।
धन्यवाद। हामी रामचन्द्र दाईलाई, उहाँहरूको परिवारलाई सुख शान्ति समृद्धिको कामना, भाउजूको परम गति पदको प्राप्ति रहोस् भगवानसँग प्रार्थना गर्दछौँ। बाबुहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दछौँ। स्मृति कक्ष निर्माण गर्ने प्रतिबद्धतासहित दान सङ्कल्प प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई। यसै गरी हाम्रो संयोजकज्यूको माहिती पनि हुनुहुन्छ। अहिले दानदाताका रूपमा यज्ञमा अहोरात्र खटेर सद्भाव प्रदान गर्ने, युवा अवस्थामै धेरै प्रगति उन्नति र समाजमा साथ सहयोग समेत प्रदान गर्ने सन्तोष हमाल लगायत परिवार, आदरणीय आमा, उहाँहरूको भाइहरू अनि परिवार सबैमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। उहाँहरूले पनि आफ्नो पिताको स्मृति कक्ष निर्माण गर्ने यो दानदाताका रूपमा सत्सङ्कल्प प्रदान गर्दै दान प्रदान गर्नुभएको छ। 5,55,555 रुपियाँ। जय जय होस्। धन्यवाद, आभार अर्पण गर्दछौँ। आज है ओडाको अध्यक्षज्यूले 8 लाख भनिदिए भए त्यता नि 8 जाँदो रहेछ नि त है। अहिले आज 5-5 को लहरमा गयो है यज्ञ। जय होस्।
भवतु मङ्गलम भवतु मङ्गलम।
यसै गरी पोखरा 29 भण्डार ढेक निवासी स्वर्गीय शेरबहादुर हमालको स्मृति गर्दै उहाँको धर्मपत्नी हाम्रो संयोजकजीको आमाले 25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा उहाँलाई पनि धन्यवाद अर्पण गरौँ। सम्मान ग्रहणका लागि आमालाई पनि निवेदन गर्दछौँ। जय जय होस्। धन्यवाद, जय होस्। आज वडाबाट पनि अध्यक्षज्यू सहभागी भएर हामीहरूलाई नगद यस वर्षकै रकमबाट उपलब्ध गराउने गरी हामीलाई निर्माणमा पहिले वडाले यस वर्ष 3 लाखदेखि माथि सहयोग प्रदान गरेको थियो। आज फेरि यज्ञमा 1,10,000 भन्दा बढी बच्यो भने अझ थप गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ वडा अध्यक्षज्यूले। अर्को वर्षका लागि 5 लाखभन्दा धेरै बजेट विनियोजन गर्ने दान बाचा प्रकट भएको छ। आज हामी सबै रकमहरूलाई सङ्कलन गर्दा धेरै धनराशि सङ्कलन गर्न सफल भएका छौँ। हामी लक्ष्यतर्फ अगाडि बढिरहेका छौँ। सबै दाताहरूलाई एकपल्ट जोरदार तालीले धन्यवाद अर्पण गरौँ। पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि यहाँले पुर्याउनु भएको यो साथ, सहयोग, सद्भाव, ऐक्यबद्धताका निमित्त हामी आभार अर्पण गर्दछौँ। जय जय होस्। धन्यवाद। धैर्य धारण गर्दै गर्नुहोला। रोचक झाँकीहरू छन्, अझै पनि वामनका चरित्रहरू, बलिका चरित्रहरू प्रस्तुत गर्नेछौँ। केही दाताहरूको नाम उद्घोषपछि सम्मानका लागि यहाँ हुनुहुन्छ भने कृपया अगाडि सरिक भइदिनु होला अनुरोध गर्दछु। जय होस्।
श्रद्धेय भक्तजनहरू, हाम्रो छौँ किनभने हामीले व्यवस्थापन पक्षबाट थोरै दानदाताहरूलाई सम्मान गर्ने प्रक्रियामा केही भिड भएको कारणले धेरै दानदाताहरूलाई यो सम्मानपत्र प्रदान गर्न सकिरहेका छैनौँ। सम्भवतः हामी भोलि यहाँहरूलाई यो दान सम्मान पत्र चाहिँ समर्पण गर्नेछौँ र अहिले पनि मेरो हातमा फेरि पनि यहाँ धेरै दानदाताहरूको सम्मानपत्र प्राप्त भएको छ। म श्रवण गराउन चाहन्छु, कृपया छिटोभन्दा छिटो आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। पोखरा 29 निवासी सनबहादुर गुरुङ कालुबाट 2777 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 29 भीमकुमारी सुनारज्यूबाट 2550 प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 30 निवासी पार्वती मन्दिर समूह आमा समूहबाट 3535 प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 29 निवासी आशादेवी सुनारज्यूबाट 2525 प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 21 निवासी शिलादेवी सुनारज्यूबाट 2555 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 14 निवासी केदारनाथ बरालज्यू पौडेलज्यूबाट 2105 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 33 बाट द्रौपदी अधिकारीज्यूबाट 2050 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 33 निवासी मानबहादुर थापा मगरज्यूबाट 3155 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 29 निवासी खेमलाल भण्डारीज्यूबाट 2155 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 33 निवासी भीमबहादुर थापा मगरज्यूबाट 2100 प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 29 निवासी चन्द्रदेवी सुनारज्यूबाट 2105 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी पोखरा 30 निवासी शिव सुवेदीज्यूबाट 3005 रुपियाँ प्रदान गर्नुभएको छ। र यसैगरी पोखरा 29 निवासी शेर्पा खाजा घरबाट 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरूलाई यो सम्मानपत्र ग्रहणको लागि हामी आमन्त्रण गर्दछौँ। र श्रद्धेय भक्तजनहरू, धेरै दानदाताहरूले जिन्सी रकम प्रदान गर्नुभएको छ, जिन्सी सामग्री प्रदान गर्नुभएको छ र धेरैको यहाँ नाम छुट्न पनि गएको छ। हामीले समयअनुसार चाहिँ यहाँहरूलाई यो नाम र जिन्सी रकम श्रवण गराउनेछौँ। त्यस्तै गरी पार्वती मन्दिर आमा समूह वडा नम्बर 30 पोखरादेखि अध्यक्ष सृजना सुवेदी, सचिव सरिता जीसी भुजेल, कोषाध्यक्ष लोकमाया विष्ट छेत्री र सम्पूर्ण सदस्यहरूबाट चामल 2 पाथी, फलफुल 7 केजी पूजा सामग्रीहरू प्रदान गर्नुभएको छ। यसै गरी जुनादेवी पौडेल पोखरा 27 तालचोकबाट 505, शिवमणि लामिछाने पोखरा 27 तालचोकबाट 1000 रुपियाँ, रामशरण पौडेल पोखरा नयाँ तालचोकबाट 1005 रुपियाँ, गोविन्द परियारबाट 1015 रुपियाँ, पोखरा बाटुलीचौर निवासी पार्वती बस्नेतबाट 1025 रुपियाँ, पोखरा 29 पुलचोक निवासी विष्णु सुनार छोरा सरोज सुनारबाट 1055 रुपियाँ, अम्बिका आचार्य पोखरा 29 कल्याणबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सुनबहादुर गुरुङ रु 2777 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय आमा दिलमायाको नाममा रु 1100 फेरि पनि प्रदान गर्नुभएको छ। दाजुबहिनी सुदीप सोवा पराजुलीबाट रु 1515 प्रदान गर्नुभएको छ पोखरा 29 पटनेरीबाट। त्यस्तै गरी अनिता हमाल रु 505 प्रदान गर्नुभएको छ पोखरा 29 पटनेरीबाट। भीमकुमारी सुनार बाट 2550 पोखरा 29 पटनेरीबाट प्रदान गर्नुभएको छ। र यसै गरी डोरीमाया सुनार पोखरा 29 पुलचोकबाट 1055 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरूको सुख शान्ति समृद्धि यहलोक र परलोकमा सुख शान्ति समृद्धि प्राप्त होस्, परलोकमा पनि भगवानको सान्निध्यता प्राप्त होस्, हामी यही कामना गर्न चाहन्छौँ। पशुपतिनाथले वरदहस्त शिरमा राखी आशीर्वाद प्रदान गरून्, हामी यही शुभकामना यहाँहरूलाई समर्पण गर्दै भगवान्सँग पशुपतिनाथसँग प्रार्थना गर्छौँ। श्रद्धेय भक्तजनहरू, धेरै दाताहरू, धेरै दानदाताहरूले राष्ट्रिय परोपकार महासङ्घ नेपालको सदस्य बन्नका लागि हामीलाई निवेदन गरिरहनु भएको छ। हामीले हिजो अस्तिसम्म त्यो कार्यव्यवस्था मिलाउन नसकिरहेको अवस्था छ। धेरैले शिवरात्रि भोलिको महान पर्वमा आजीवन सदस्य बन्छु भन्नुभएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल जसले पशुपति परोपकार आश्रमको सर्वाङ्गीण विकासमा अग्रता दिइरहेको छ, यहाँहरूले सबैलाई जानकारी छ। तसर्थ म यो राष्ट्रिय परोपकार महासङ्घ नेपालको यो आजीवन सदस्य विभिन्न तहका सदस्यहरूको हामीले यहाँ सदस्यता सम्मान पद र रकम चाहिँ हामीले श्रवण गराउने अनुमति चाहन्छौँ। राष्ट्रिय परोपकार महासङ्घ नेपालको आजीवन सदस्य अहिलेसम्म 53 जिल्लामा राष्ट्रिय परोपकार महासङ्घ नेपालका गतिविधिहरू र 53 जिल्लामा कार्य समिति क्रियाशील छ र केन्द्र चाहिँ पोखरा 15 ढुङ्गे साँगुमा रहेको यहाँहरूलाई जानकारी छ। र यसको प्रमुख संरक्षक सत्सङ्कल्पक भागवत भास्कर गुरुदेव कमल नयन गौतमजी हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको सपनामा यो चाहिँ संस्थाले आज देशका 53 जिल्लामा आफ्ना गतिविधि यस्तै शान्ति यो आश्रम पशुपति परोपकार शान्ति आश्रमको विकास सँगसँगै 53 जिल्लामा आफ्ना विकासका गतिविधिहरूलाई अगाडि बढाएको छ र आजीवन सदस्य बन्न चाहनुहुने महानुभावहरूलाई 2555 रुपियाँ दिएर हाम्रो सचिवालयमा कार्यालय सचिव कृष्णप्रसाद अधिकारीज्यू हुनुहुन्छ, उहाँसँग रसिद छ, उहाँसँग यस्तो फर्म छ। त्यो फर्म चाहिँ यहाँहरूले एउटा फोटोसहित उपलब्ध गराएर आफू आजीवन सदस्य बन्न सक्नुहुनेछ। आजीवन सदस्यको शुल्क छ 2555 रुपियाँ। यसै गरी सम्मानित सदस्य बन्न इच्छुक हुने महानुभावहरूलाई 5555 रुपियाँ। त्यस्तै गरी श्रेयस्कर सदस्य बन्न सक्नुहुने महानुभावहरूलाई 25,555 रुपियाँ र अक्षय कोषदाता सदस्य बन्नु चाहनुहुने महानुभावहरूलाई 55,555 रुपियाँ र विशिष्ट सदस्य बन्न चाहनुहुने महानुभावहरूलाई 1,55,555 रुपियाँको हामीले यो सदस्यता आबद्ध गर्दैछौँ। यहाँहरू इच्छुक हुनुहुन्छ भने कृपया सचिवालयमा हाम्रो कार्यालय सचिव कृष्ण अधिकारीजी हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर यहाँहरू सदस्य बन्न सक्नुहुनेछ। यही निवेदन गर्दै र यहाँहरूको सुख शान्ति समृद्धि दाताहरूले मन फुकाएर दान गर्नुभएको छ। आज चाहिँ यो दान यहाँहरूलाई मर्का भयो होला, तर हिक्मत हार्नु भएको छैन। दृढता साथ भगवानको यो विकास निर्माण, यो धामको विकास निर्माणमा आफूलाई समर्पित गर्नुभएको छ र यो शिलालेखमा यहाँहरूको 4 पुस्तासम्मको अब यहाँ नामावली उल्लेख गर्ने, श्रीमान श्रीमती परिवारको नामावली उल्लेख गर्ने यो अभियानमा यहाँहरू लाग्नु भएको छ। ल भोलि र पर्सि 2 दिन बाँकी छ। यहाँहरूले जे सक्नुहुन्छ, आमा दिदीबहिनीहरूले केही न केही नभए नि फुल सक्नुहुन्छ, केही न केही नभए लाख बत्तीका लागि यहाँ ज्योति समर्पण गर्न सक्नुहुन्छ। यहाँहरूको घरमा जे छ त्यही उपलब्ध गराएर भगवानको यो चाहिँ यो पुण्य कार्यमा आफूलाई कर्ताका रूपमा सबै कर्ता हुनुहुन्छ। यो सामूहिक अनुष्ठान हो। यो सामूहिक अनुष्ठानमा आफ्ना पितृहरूका खातिर यहाँ केही न केही यहाँहरूले समर्पण गर्नुभयो भने पक्कै पनि भगवान्ले यहाँहरूलाई वरदस्त शिरमा राखी आशीर्वाद प्रदान गर्नुहुनेछ र यो धामको विकास हुनेछ। यति भन्दै म यहाँहरूसँगबाट बिदा हुन्छु र यो माइक्रोफोन गुरुदेवका चरण कमलमा समर्पण गर्छु। अस्तु, सर्वमङ्गलम।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, साथ सहयोग र सद्भावका लागि फेरि पनि सबैलाई आभार अर्पण गर्दछौँ। हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालसँग जोडिन चाहनुहुन्छ, सदस्यता ग्रहण गर्नुहुन्छ भने आजीवन सदस्यता शुल्क 2555 र एउटा व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। सचिवालयमा पुगेर यहाँहरूले सदस्यता लिन सक्नुहुनेछ। परोपकारी अभियानमा सदैव सरिक हुन सक्नुहुनेछ। सबैलाई हामी यो जानकारी पनि गराउँदछौँ। आउनुहोस् त, फेरि पनि हामी एउटा झाँकीसहित कथा प्रसङ्गलाई जोड्दैछौँ। हाम्रो पशुपति परोपकार शान्ति आश्रमका अध्यक्ष हुनुहुन्छ हाम्रो चित्रबहादुर सुनारज्यू। अहिलेसम्म सबैभन्दा श्रेष्ठ दानदाताका रूपमा उहाँ प्रस्तुत भइसक्नु भएको छ। उहाँको आमाको पनि तुलादान गराउँदै हुनुहुन्छ। तुलादानदाताका रूपमा आमाको उपस्थिति हुँदैछ आज। उहाँलाई हामी भोलि सम्मान पनि गर्दैछौँ। अझ दान राशि बढ्ने इच्छा पनि प्रकट गरिरहनु भएको छ हाम्रो अध्यक्षज्यूले, हाम्रो चित्रबहादुर सुनार दाईले। धन्यवाद उहाँलाई। हामी यो साथ सद्भाव सत्सङ्कल्पका लागि आभार अर्पण गर्दछौँ। अहिले हामीहरूलाई उहाँले एउटा सटर, एक सटर बराबर उहाँले भूमिदान गरिसक्नु भएको छ, जसको 8 लाख मूल्याङ्कन गरिएको छ। हाम्रो प्रवेशद्वारसँगै जोडिएको सटर हामीहरूलाई दान गरिसक्नु भएको छ भने नगद राशि यज्ञको सुरुवातसँगै मूल समिति विस्तार गर्दा उहाँले 1,11,111 दान गरिसक्नु भएको छ। गर्दा 9,11,111बाट उहाँ प्रस्तुत भइसक्नु भएको छ। आशा गरौँ भोलि सम्मान लिँदै हुनुहुन्छ। शिवरात्रिको दिन पनि छ, महान पर्व पनि छ। भोलि अझ दान राशि बढाएर सहभागी हुने उहाँले प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ। आज आमाको तुलादानमा उहाँ सहभागी हुँदै हुनुहुन्छ। धन्यवाद। पर्सिसम्म यज्ञ चल्नेछ। यहाँहरू सबैलाई हामी निवेदन पनि गर्दछौँ, सत्कार्यमा साथ सहयोग र सद्भावका लागि सबैलाई अनुरोध पनि गर्दछौँ। जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँ दानदाताहरूले धेरैले दान प्रदान गर्नुभएको छ। हामी उहाँहरूको नाम उद्घोष गर्न आज एकपटक सबैलाई उद्घोष गरेर हामीले आमन्त्रण गरिसकेका छौँ। फेरि पनि यहाँहरू हुनुहुन्छ भने कृपया सम्मान ग्रहणका लागि सरिक रहनुहोला। खल्याङ निवासी हुनुहुन्छ, पोखरा 29देखि कर्णबहादुर सुनारज्यू, उहाँले 11,555 दान प्रदान गर्नुभएको छ। श्रीमती सरस्वती सुनार, छोरा जीवन मिलन बुहारी कृष्ण, यसै गरी छोरी रेखा तिलु सुनार लगायत परिवार। धन्यवाद उहाँहरूलाई सम्मान ग्रहणका लागि हामी आमन्त्रण गर्दछौँ, पाल्नुहोला।
जय जय होस् हाम्रो।
सहयोगका लागि धन्यवाद अर्पण गर्दछौँ। तुलादानमा आमाको सहभागिता हुँदैछ, जय होस्। आउनुहोस् त, फेरि पनि हामी प्रसङ्गलाई जोड्दै रहन्छौँ, आउनुहुनेछ, जय होस्।
श्री कृष्ण गोविन्द हरे मुरारी।
लौत सौनकादि जगतका अधिपति परब्रह्म परमात्मा भगवान तर पनि सद्धर्म सत्कर्म दान पुण्य कर्मलाई पनि राजाले अपनाइरहनुहुन्थ्यो। राजन त्यो घडीमा आज समापन हुन्थ्यो। आफूलाई राजाहरूको मानमा राजा बनी समाजमा चलिरहनु भएको थियो। राजन
लौ त नारायण, लौ अब पछि विलम्ब गर्नु पनि छैन, समय पनि हाम्रो पक्षमा छैन।
आमाको एक ठाउँ राजा बनिकन पाण्डु राजा बनिकन त्यतिखेर तिनै लोकमार्गमा संसारमै देवताहरूको कार्य सम्पादन गर्ने साथै
लीलाहरू चाँडो तयारी गरिबस्छन्। म स्वर्गको इन्द्र पदमा नियुक्त हुनेछु। अत्यन्तै प्रसन्न भएको छु। सबै सबैलाई हार्दिक स्वागत छ देशवासीहरू, भक्तजनहरू सबैलाई स्वागत छ।
जही राजा दायाँ बायाँ दृष्टि लगाइरहेका थिए, देवताको हितका लागि दान उदार महादानीका निकटमा आएका थिए। हजुरका पिता परम पिता सारा दानी नै हुनुहुन्थ्यो। दानीका घरमा आउँदा हामी दण्डवत गर्न पुग्ने त्यही देवतालाई नापेर हे राजन, मलाई हजुरको राज्यबाट पदावती स्त्रीले चन्द्र संहिताले पदानमा जुन पावनका फल मात्र भए
यहाँहरूले सुन्नुभयो, कस्तो हास्यास्पद कुरा गरिरहेको छ हाम्रो पण्डितजीले। वही राजा दानमा दानीमा दानी पाउँदैन भनेर लोक हँसाउने कुरा गरिरहेको थियो।
हे महाराज, भक्त भएर मात्र भनेर त भक्त हजुरसँग मणि पनि छ, धन पनि छ, कुनै कुराको आवश्यकता छैन। तर महाराज, जहाँ आवश्यकता छ त्यहाँ मलाई केही आवश्यकता छैन। म यतिमै खुसी हुन्छु महाराज, मलाई योभन्दा धेरै चाहिँदैन। हेर्नुहोस् न भने
ल ओम नमो भगवते वासुदेवाय भन्नु। हाल छोराले के त मेरो ओम नमो भगवते वासुदेवाय भन्नु होला। ल माया टिका निकाल्नुहोस्, छोरा निकाल, छोरालाई आमालाई माया दिनुहोस्।
ओम ब्रह्मा प्रारे त्रिपुरान्तकारी भानु शशि भौमिस्तवदशा वरस्य शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। तिथि बार मुहूर्त घडी बेला पञ्चाङ्ग साह्रै योग्य छ। कसरी दान नदेऊ भन्नु, राम्रा काममा लाग्न लागेका छन्, तर पनि गुरुको दायित्व हुन्छ यजमानको भलो चाहनु। यिनको सर्वस्व जाँदैछ, यिनको सर्वस्व मैले रोक्नै पर्छ। ए बलि,
गुरुदेव,
जसलाई तिमीले दान दिन खोज्दैछौ यी अरू कोही नभएर तिनै लोकका अधिपति हुन्, सामान्य ब्राह्मणका रूपमा तिम्रा निकटमा छन्।
प्रभु, ओहो
तीन पाउ मागेर तिम्रो तिनै लोक हरण गर्दैछन्।
हो र गुरुदेव,
त्यही भएर हे राजन, हे राजा बलि, अघि दान दिन्छु भन्यौ, अहिले दिन्न भन।
प्रभु, हे गुरुदेव, अघि मेरै करले बल्ल बल्ल उहाँले दान लिने इच्छा गर्नुभयो, अब फेरि यही मुख लिएर म हजुरलाई दिन्न भन्दाखेरि कसो होला यो त?
हे राजा, मैले तिम्रो भलो चाहिरहेको छु, तिम्रो सर्वस्व हरण हुन्छ। त्यही भएर ऐ भर्खरै दिन्छु भने पनि तिम्रो हितका लागि तिमीले दिन्न भन।
गुरुदेव, म सत्यव्रत हुँ, कसरी झुटो बोल्नु?
सत्यव्रत, सत्यव्रत, सुन राजन सुन, तिम्रो हित होस् भनेर यो मार्ग प्रदान गरिरहेको छु। शास्त्रले पनि झुट बोल्ने ठाउँ छाडेको छ बलि। भागवतको अष्टम स्कन्धको 19औं अध्यायको 43औं श्लोकले भन्छ बलि, त्रिषु नर्म विवाहे च प्रत्यार्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसायम नानित्यम चाब्जुकवसितम।
प्रभु,
सुशील कन्या छिन्, योग्य वर्ष, विवाहमा दाइजोको कुरा गर्छ, दिन्छु भन, विवाह गर्दा दाइजो नदिए पनि पाप लाग्दैन। हेर, त्यहाँ झुट बोल्न पाइन्छ। सर्वस्व जाँदैछ, झुट बोल्नाले सर्वस्व रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ। हत्या, हिंसा, झै झगडा झुट बोल्नाले रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ। अर्को बाबु, व्यापारको धर्म भनेकै झुट बोल्नु हो। झुट बोलेर कमाएको दशांश दान गरिएन भने त्यो धनले बिगार्दछ। त्यही भएर त्यहाँ पनि झुट बोलेर आर्जन गरेको चिज सत्कार्यमा लगाउनु पर्दछ। त्यही भएर मैले भनेको मान, अघि तिमीले जे दिन्छु भन्यौ तिम्रो अहित हुँदैछ, त्यही भएर दिन्न भन।
गुरुदेव, म कसरी झुटो बोलौँ गुरुदेव?
कसरी झुट बोलौ? तिम्रो भलो होस् भनेर सिकाइरहेको छु। तिमी मेरो यजमान हो अनि तिम्रो म गुरु। गुरुले भनेको मान्दैनौ, मेरो आदेशलाई स्वीकार्दैनौ भने तिम्रो र मेरो सम्बन्ध क्षणिक रहेछ।
त्यसो नभनी बक्सेस गुरुदेव, म कसरी झुटो बोलौँ? म सत्यव्रत हुँ।
सत्यव्रत, सत्यव्रत भलो होस् भन्छु, बलि यसो गर भन्छ, गुरुको आज्ञा नमान। त्यसो भने हे बलि, तिमीलाई जे मन लाग्छ त्यही गर। क्रोध जागिरहेको छ, सीमा नागिरहेको छ, तिम्रा निकटमा रहिरहनुभन्दा जानै बेस होला। यसो गर बलि, सत्यव्रत हो म, भलो हुन्छ बलि भन्यो, दान दिन्छु ऐ भर्खरै भने गुरु, के गर? हो हो, रिसाएर गयो, शुक्राचार्य हो, हो क्रोधी हो, क्रोधी, जगतले क्रोधी गुरु भनेर चिन्छ, शुक्राचार्य हो। लागे म लागे, तिमीलाई जे मन लाग्छ त्यही गर।
पछि केही व्यवस्था गरौँला।
यस्तो यजमान यसो गर भन्यो,
लौ त महारानी, प्राणै गए पनि वचन खेर नजाओस्, मैले बोलेको कुरा पुरा गर्नुपर्छ।
सत्यव्रत हो।
आऊ, भगवानलाई दान प्रदान गर्नुपर्छ। आऊ।
बलिराजा प्राण जाओस् वचन खेर जान हुँदैन भनेर सत्यवादी हुनुहुन्थ्यो, सद्धर्ममा लाग्नु भएको थियो। सर्वस्व गए पनि यो अवसर हो, यस्तो पुनीत अवसर साक्षात् भगवान मेरा निकटमा आउनुभएको छ, यो अवसर फेरि जुर्ला नजुर्ला, मैले बोलेको बाचा पुरा गर्नै पर्दछ।
हातमा सामग्री लिनुभयो, विन्ध्यावलीलाई सुनको झारीबाट जल राख्न मात्र निवेदन गर्नुभयो। आवाज दिँदै निस्कनु
ओ विन्ध्यावली, आज तिम्रो रक्षा गर।
बलि राजा बलि दान दिनका निमित्त तयारी हुँदै हुनुहुन्थ्यो राजन।
मैले बोलेको ल।
हातमा विभिन्न सामग्री लिएर जलसहित सङ्कल्प उच्चारण गर्न थाली बक्सनुभयो राजन। हरि ओम तस्स तस्स तस्सतः विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रबदमानद्य सकल जगत सृष्टिकारणो ब्राह्मण हे दित्य प्रार्थे श्री श्वेतवाराह कल्पे आदि संकल्प पढ्दै राजकाज भोग अधिकार चलाएको आफ्नो राज्यबाट यी ब्राह्मणलाई अनेक पैतालाले नापेर 3 पाउ पृथ्वी प्रदान गर्दछु। हरि ओम तत्सत।
हरि ओम तत्सत। लौ त बटुकजी,
ल महाराज, यो कमण्डलोमा हजुरको संकल्प यहाँ प्रदान गरिबक्सोस्।
हरि ओम तत्सत श्री कृष्णार्पणमस्तु। मैले भोग चलन गरेको राज्यबाट हजुरको पाउले नापेर 3 पाउ जमिन प्रदान गर्दैछु प्रभु, ग्रहण गरिबक्स्योस्।
धन्य हो महाराज, धन्य हो। हजुरले दान दिनुभयो, अब मैले नाप्नु पर्ने भयो होइन र महाराज?
अवश्य प्रभु, अवश्य।
वामन रूपी परब्रह्म परमात्मा भगवान हेर्दा हेर्दै बलि नामरेका राजाका निकटमा विशाल बन्दी बक्सनुभयो राजन।
ओह,
बलि राजा आश्चर्यमा पर्नुभयो।
कस्तो विराट स्वरूप।
तिनी परमात्मा वामनले एक पाउले अतल वितल सुतल तलातल महातल रसातल पातललाई ढाकिदिनु भयो। दोस्रो पाउले भूर्लोक भुवलोक महलोक जनलोक तपोलोक सत्यलोकसम्म पुर्याइदिनु भयो। तेस्रो पाउ राख्ने ठाउँै भएन। राजा बलि अहिले भर्खरै मैले धेरै लिनुहोस् भनिरहेको थिएँ, तर हे भगवान दुई पाउमै सर्वस्व सक्दिनु भयो भनेर शरणमा पर्दै हुनुहुन्थ्यो।
हे भगवान, हे प्रभु, मैले हजुरलाई जान्न सकिनँ भगवान। मैले दानमा अत्यन्तै घमण्ड गरेँ, अहङ्कार गरेँ, अभिमान गरेँ। मलाई क्षमा गरिबक्स्योस् भगवान, क्षमा गरिबक्स्योस्।
हे महाराज, हजुरले मलाई बाचा दिनुभएको छ 3 पाउ पृथ्वी दानमा दिने। मैले दुई पाउमा हजुरको सर्वस्व राज्य आफ्नो वशमा पारेँ। अब महाराज केवल तेस्रो पाउ राख्ने ठाउँ मात्र प्रदान होस्। हजुरलाई म वरदान दिनेछु महाराज, वरदान दिनेछु।
हे भगवान, मसँग जे थियो सर्वस्व हजुरले लिइसक्नु भएको छ। अब मसँग के छ र के प्रदान गरौँ प्रभु, के प्रदान गरौँ?
महाराज यदि हजुरले बोलेको बाचा पुरा गर्नु भएन भने मैले हजुरलाई बन्दी बनाउनु पर्ने हुनेछ। दुई पाउमा सर्वस्व मेरो वशमा आइसक्यो।
हजुरको छ इच्छा प्रभु।
अब केवल तेस्रो पाउ राख्ने ठाउँ मात्र प्रदान होस् महाराज, ठाउँ मात्र प्रदान होस्। दानीलाई हानि हुँदैन। हजुरलाई म कृति रहने गरी वरदान दिनेछु महाराज।
हे प्रभु, हे भगवान, मैले हजुरलाई जान्न सकिनँ प्रभु। म एउटा कुरा हजुरलाई सोध्न चाहन्छु भगवान।
मर्जी होस् महाराज।
प्रभु, धन ठुलो हुन्छ कि धन कमाउनेवाला ठुलो हुन्छ?
हे महाराज, शरीर माध्यम खलु धर्म साधनम। धन भनेको हातको मैला जस्तै हो। त्यो धनलाई आर्जन गर्ने शरीर नै श्रेष्ठ हुन्छ महाराज। त्यही भएर
ओहो,
धन
अर्को कुरो मलाई बताइबक्सिस् प्रभु।
मर्जी होस्।
यो शरीरबाट आत्माले छोडेर गइसकेपछि यो शरीर के हुन्छ मलाई बताइबक्सिस् भगवान।
हे महाराज, अजम्बरी आत्मा परमात्मा यस शरीरमा विराजमान रहेको छ। पाँच भौतिक चोला पृथ्वी पृथ्वीमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा अनि परमात्मा परमात्मामा गएर लय हुन्छ। आखिर यो पञ्चतत्त्वले युक्त शरीर माटोमा गएर मिल्छ, माटै बन्छ महाराज, माटै बन्छ।
हे भगवान, हे प्रभु, धन त मेरो सारा हजुरले लिइसक्नु भएको छ। धन कमाउनेवाला म छँदैछु। आखिर यो शरीर मरेपछि माटै रहेछ। हजुरलाई चाहिएको पनि माटो, यो शरीर पनि माटो। हजुरको तेस्रो पाउ चाहिँ मेरो शिरमा ल्याएर राखिबक्स्योस् भगवान, मेरो शिरमा ल्याएर राखिबक्स्योस्।
देउसिरै राजन, देउसिरै तिम्रो शिर मलाई अर्पण गर।
धन्य भए प्रभु,
जगतको अधिपति परब्रह्म परमात्मा भगवान वामन अवतार प्रभुले बलि राजाका शिरमा लिएर तेस्रो पाउ राखी बक्सनुभयो राजन।
धन्य भए। ओहो
हे महाराज,
प्रभु,
हजुरदेखि म प्रसन्न छु।
धन्य भए भगवान,
हजुरले मेरो इच्छालाई सार्थक बनाइबक्सनुभयो, त्यही भएर हजुरलाई म वरदान प्रदान गर्दछु महाराज। यो तिनै लोक मेरो रहे तापनि बलि राजाको राज्य भनेर जगतले गुणगान गाउनेछ। 3 दिनको राज्य हजुरलाई प्रदान गर्नेछ।
धन्य भए प्रभु।
घर घरमा दीपावली हुनेछ, देउसी भैलो खेल्नेछन्, राजा बलिले पठाएको भनेर गुणगान गाउनेछन् महाराज, गुणगान गाउनेछन्। हे महाराज,
प्रभु।
देउसी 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 देउसी।
बलिराजले दान पुण्य गरे तिनै लोक बामनले छल गरे। बलिराजले दान पुण्य गरे तिनै लोक बामनले छल गरे। रे बलिराजले दान पुण्य गरे तिनै लोक बामनले छल गरे। तिनै लोक बामनले छल गरे। तिनै लोक बामनले छल गरे।
लौ त महाराज, दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन।
प्रभु प्रभु,
महाराज, हजुरले दान गर्नुभएको छ, हजुरलाई हानि हुँदैन महाराज। सुतलको राज्य प्रदान गर्दछु, आफ्नो प्रजासहित सुतल प्रस्थान गरिबक्सला। 3 दिनको राज्य हजुरलाई मैले प्रदान गरेको छु महाराज। हजुरको जय जयकार हुनेछ, दीपावली हुनेछ, त्यसै घरमा आएर म निवास गर्नेछु।
हे भगवान, मलाई क्षमा गरिबक्सोस् प्रभु। मैले दानमा अत्यन्तै अभिमान गरेँ, स्वर्गको अभिलाषा राखेँ। अहिले नै मैले स्वर्गको अभिलाषा राख्न नहुने रहेछ। मलाई क्षमा गरिबक्सोस् भगवान। हजुरले प्रदान गर्नुभएको सुतलोकमा गएर म निवास गर्नेछु। लौ त महारानी, भगवानलाई प्रदक्षिणा गरौँ अनि हामी सुतलोकतर्फ गएर रहौँ।
ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्व विनश्यन्ति प्रदक्षिणां पदे पदे। बलि नामको राजा परब्रह्म परमात्मा भगवानलाई परिक्रमा गर्दै सारा प्रजाका साथमा सुतलको राज्यतर्फ प्रस्थान गरिबक्सनुभयो राजन। वामन अवतार भगवानले तिनै लोकलाई आफ्नो वशमा पारेर देवताहरूको कार्य साधनका लागि जगतको अधिपति परमात्मा स्वर्गतर्फ प्रस्थान गरिबक्स्नुभयो। आमाका इच्छालाई परमात्मा भगवानले सार्थक तुल्याइबक्स्नुभयो भन्ने कथा। नारायण हरि हरि।
बोलो श्रीमद् भागवत महापुराण को, वामन अवतार भगवान को, भक्त बलि को, पशुपतिनाथ भगवान को, समस्त भक्तजनहरूको
जय हो, जय हो, जय हो, जय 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 होस्। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, झाँकीमा सजिएर।
जिन्दगीको के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार,
भजनमा नृत्य गराउँदै त्यसपछि हामी आरती गर्नेछौँ। कृपया श्रद्धालु भक्तजनहरू, लक्ष्मी राज घिमिरे पोखरा कुणहरदेखि हुनुहुन्छ, 1115 दान प्रदान गर्नुभएको छ। लक्ष्मी राज भण्डारी पोखरा माटेपानीदेखि हुनुहुन्छ, 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। हाम्रा हरेक अभियानमा साथ र सहयोग प्रदान गर्ने आमाहरू हुनुहुन्छ, धन्यवाद यहाँहरूलाई। दानवीर दाता आदरणीय आमा रेवती अधिकारीज्यू, श्रीमान छत्रबहादुर अधिकारी, यसै गरी बाजे गोपाल अधिकारी, बजै धनकुमारी अधिकारी, छोरा अमृत बुहारी प्रमिल, सम्पूर्ण नाति नातिना परिवारका तर्फबाट यज्ञ सफलताको पितृहरूलाई स्मृति गर्दै यो दान सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। जय होस्। कृपया ताली बजाएर सम्मान प्रदान गरौँ, उहाँहरूलाई आभार अर्पण गर्दछौँ। जय जय होस्। हरेक यज्ञमा सहभागी हुँदै आमाहरूले साथ सहयोग र सद्भाव पुर्याउँदै आइरहनु भएको छ। परोपकारी अभियानमा सदैव सहयोग प्रदान गरिरहनुहुन्छ। हामी उहाँहरूको दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्दछौँ। जय होस्। पर्सि यज्ञ समापन हुनेछ। कथा प्रवचन सँगसँगै
भक्त हो हरि कीर्तन गाओ।
देवले कृपा जगाऊ,
हरि हरि दक्षिण दिशा यमदेवले कृपाला जलाओ।
सञ्जय जगाऊ भक्त आरती,
भक्त हो हरि कीर्तन गाओ।
दक्षिण
कृपाला जलाओ।
सञ्जय जगाऊ भक्त आरती जलाऊ,
सञ्जय जगाओ भक्त आरती जलाओ।
आरतीको लौ बेला भयो भक्त हो त्रिपाला जला।
हरि हरि जय आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गाओ।
सञ्जय जगाऊ भक्त आरती जलाओ,
सञ्जय जगाओ भक्त आरती जलाओ।
आरतीको लौ बेला भयो भक्त हो त्रिपाला जलाओ।
हरि हरि आरतीको लौ बेला भयो भक्त हो हरि कीर्तन गाओ।
उत्तर की सञ्जीवती पूर्व दिशा जाओ,
उत्तर की सञ्जीवती पूर्व दिशा जाओ।
पूर्व दिशा श्री सूर्यनारायणले कृपा जगाओ।
हरि हरि पूर्व रति मंगल गाओ पहिलो सन्ध्या आरती आरती हरे। जय हो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। ॐ जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हिमाभ्यो नमो नमः।
बोलो सच्चिदानंद भगवान को, लक्ष्मीनारायण भगवान को, पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को, शालग्राम भगवान को, मुक्तिनाथ भगवान को, पशुपतिनाथ गुरुजनहरूको, दानवीर दाताहरूको, आयोजक समितिको, नेपाल जननीको, गौ माताको, राधा कृष्ण भगवानको, उमा महेश्वर भगवानको, सीताराम भगवानको, आजको आनन्दको, समस्त भक्तजनहरूको जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय, जय, जय हो, जय, जय राधे। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये
हर हर महादेव।
शम्भो।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात्।